अब राशि त्यसको स्वभाव। आज हामी यहाँहरूलाई राशिको स्वभावको बारे संक्षिप्त जानकारी गराउँदछौँ। जस्तै चुचेचोला अश्विनी, लिलिलो वरुणे र कृतिकाको एक पाउलाई लिएर यो एउटा राशि मेष राशि बन्दछ। मेष राशि भन्ने बित्तिकै हामीले त्यहाँ तीनटा नक्षत्रहरू पाउँछौँ, जस्तै अश्विनी नक्षत्र, केतुको नक्षत्र, वरुणे नक्षत्र, शुक्रको नक्षत्र, त्यसै गरी कृतिका नक्षत्र भनेको सूर्यको नक्षत्र हो। अनि मेष राशि भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्ने हुन्छ, मेष राशि भनेको चर राशि हो। मङ्गल त्यसका अधिपति हुन्छन्, रङ त्यसको रातो हुन्छ र त्यसको तत्त्व हो अग्नि तत्त्व र कारक भनेको भातृकारक र सँगसँगै सेनाकारक पनि हुन्छ दर्शकवृन्द हो। अब मङ्गल राशि स्वामी भएपछि मान्छेको रिसा, अनि फेरि त्यसको राशि स्वामीको एउटा नाम अथवा त्यसको प्रतीक भन्छ चिन्ह भनेको चाहिँ भेडा हो। मेष राशिको मान्छे अलिक कोरो पनि हुन्छ र मेष राशिको मान्छे अलिक कडा पनि हुन्छ, मेष राशिको मान्छे अलिक आक्रामक पनि हुन्छ, तर त्यसमा पनि फरक फरक हुन्छ। जस्तै पहिलो चार चरण अश्विनीको भयो भने झनक्क रिसाएर तुरुन्तै फेरि साम्य हुनुहुन्छ, अनि भरुणीको भयो भने रिसाएर प्रतिशोध लिने हुन्छ भने सूर्यको भयो भने अनि हात छाड्ने अथवा झनक्क रिसाएपछि आक्रामक शैलीमा आक्रमण गर्ने पनि हुन्छ। यस्तै हिसाबले अनि विशेष गरेर उसको भावलाई हेऱ्यो भने द्वितीय भाव सूर्यको हुन्छ, प्रष्टवक्ता पनि भन्ने बुझिन्छ। तृतीय भाव बुधको भावले काममा निरन्तरता नहुने भन्ने बुझिन्छ भने चौथा भाव चन्द्रमाको भावनाले फेरि मिल्दाखेरि अत्यन्तै सहयोगी भन्ने पनि बुझिन्छ। पञ्चम भाव सूर्यको भएको हुनाले मेष राशिको बौद्धिक व्यक्ति पनि भन्ने बुझिन्छ। छैटा भाव बुध भएको हुनाले विनसित शत्रु लाग्ने भनेपछि अब आक्रमण भई शत्रु लाग्ने भएको। सातौँ भाव शुक्र भएको हुनाले दाम्पत्य जीवनमा अग्नि तत्त्व ग्रहको र यो वीर्य तत्त्व ग्रहको संयोग भएको हुनाले दाम्पत्य जीवनमा पनि केही कडाइहरू अप्ठ्याराहरू आउँछन्। आठौँ भाव मङ्गलकै भएको हुनाले धातु रोग अनि छाला रोगहरू पनि मेष राशिको मान्छेलाई लाग्न सक्ने सम्भावना हुन्छ भने धर्म कर्ममा अलिकति वैज्ञानिक हिसाबले मान्ने हुन्छ। नौ भाव बृहस्पतिको भएको हुनाले, दशम भाव शनिको भएको हुनाले मेहनत परिश्रममा गरेर औद्योगिक क्षेत्रमा पनि जान सक्ने देखिन्छ भने एकादश भाव शनिको विदेशी मुद्रा लाभको योग पनि देखिन्छ भने बाह्रौँ भाव बृहस्पतिको धार्मिक क्षेत्रमा खर्च हुनुको साथसाथै अनि मुद्दा मामिलाका सम्भावनाहरू पनि देखिन्छन्। यो संक्षिप्त जानकारी हो दर्शकवृन्द, तर यो नै सबै होइन।